नमस्कार। नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर, नेपालको वर्गीय आन्दोलनमा त्यो साधकी जीवनका उदाहरण र परिवर्तनका आन्दोलनमा सदैव नेतृत्व दिने, देश र जनताको पक्षमा आफ्नो आवाजलाई बुलन्द बनाइराख्ने कमरेड निर्मल लामा। कमरेड निर्मल लामाको 26औं स्मृति दिवस आज काठमाडौँमा सम्पन्न भएको छ। त्यो कार्यक्रममा भनेको निर्मल लामालाई सम्झने क्रममा भन्नुपर्छ, निर्मल लामाको स्मृति दिवसमा, 26औं स्मृति दिवसमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्डले नेपालका कम्युनिस्टहरूलाई सखाप पार्न षड्यन्त्र भएको अभिव्यक्ति दिएका छन्। उनले नेपालका कम्युनिस्टहरूलाई देशी विदेशी षड्यन्त्र भइरहेको, उनीहरूलाई सखाप बनाउनलाई, भत्काउनलाई, कम्युनिस्ट आन्दोलनलाई यस्तै यस्तै अभिव्यक्ति, जे होस् नेपालका कम्युनिस्टमाथि षड्यन्त्र भइरहेको छ भन्ने। र सँगसँगै कमरेड प्रचण्डले के पनि भन्यो भने जनतासँगको सम्बन्ध, वर्गीय सम्बन्धको पनि कुरा उठाए। स्वभावैले जहाँ निर्मल लामाका विषयमा कुरा हुन्छन् त्यहाँ वर्गको कुरा उठ्ने भयो नै। यसै पनि कम्युनिस्टहरूले वर्गका कुरा त उठाउँछन् नै। आज मैले यो प्रसङ्ग र सन्दर्भ यसर्थ जोडेको हुँ कि मलाई लाग्छ 54-55 सालमा जनकपुरमा तत्कालीन संयुक्त जनमोर्चा नेपालको, म ठ्याक्कै चाहिँ भन्दिनँ कतिौँ राष्ट्रिय सम्मेलन हो, यो कार्यक्रमको रिपोर्टिङ गर्न जाने क्रममा मेरो पनि भेट निर्मल लामासँग भएको थियो। त्यहाँ तत्कालीन संयुक्त जनमोर्चा नेपालको त्यो सम्पर्क कार्यालय थियो त्यो राष्ट्रिय सम्मेलनको, त्यहाँ निर्मल लामासँग करिब मैले एक घन्टा जति नेपालको कम्युनिस्ट आन्दोलन, त्यो बेला म अलिक उमेरले सानै भए पनि कम्युनिस्ट आन्दोलनप्रति अलिकति रुचि राख्ने भएकोले र सँगसँगै निर्मल लामाका विषयमा समेत मैले धेरैवटा किस्सा सुनेको थिएँ, निर्मल लामाको जीवन यस्तो छ त्यस्तो छ भनेर। त्यही सन्दर्भमा करिब एक घन्टा जति हामी निर्मल दाई भन्थ्यौँ, निर्मल दाईसँग मेरो पनि भेट भयो र मलाई लाग्यो कम्युनिस्ट नेताहरूको जुन सादगिता हो, जुन सरलता हो र जुन स्पष्टता हो, म फेरि दोहोऱ्याएर भन्छु, निर्मल लामाका हकमा सादगी, स्पष्ट र जुन सरलता हो त्यो मैले निर्मल लामासँग त्यो समयमा पाएँ, त्यो भेटमा पाएँ। म प्रभावित पनि भएँ। यो त्योभन्दा अगाडि नै पनि निर्मल लामाका विषयमा मैले सुनेको पनि थिएँ, तर प्रत्यक्ष रूपमा त्यस्ता केही कम्युनिस्ट पार्टीका नेताहरूसँग मेरो भेट निकै भनौँ न उमेरले कलिलैमा पनि भएको छ, 52-54तिरै कमरेड मोहन विक्रम सिंहसँग पनि करिब मैले 1-1.5 घन्टा भेटेको थिएँ। निर्मल लामासँग, निरञ्जन गोविन्द वैद्यसँग, नरबहादुर कर्माचार्यसँग अलिकति कम्युनिस्ट आन्दोलनमा रुचि राख्ने भएर पनि। तर निर्मल लामाको आज 26औं स्मृति दिवस मनाइरहेको सन्दर्भमा मलाई के लाग्छ भने निर्मल लामा वर्गीय त्यो नातासँग जोडिएको नेता थियो। निर्मल लामाले कहिले पनि लोभ लालच पदको गरेन जस्तो लाग्छ मलाई। निर्मल लामाले सम्पत्ति कमाउनु पर्छ भन्नेतिर निर्मल लामा लागेन नै। निर्मल लामाले स्पष्ट आफ्ना भनाइ जहिले पनि स्पष्ट राख्ने गर्थ्यो। वास्तवमै निर्मल लामा जीवन, व्यवहार र उसको दर्शनमा सर्वहारा नै थियो। आज त्यही निर्मल लामाका विषयमा 26औं स्मृति दिवस मनाइयो र कमरेड प्रचण्डले त्यो कार्यक्रममा नेपालका कम्युनिस्टहरूमाथि षड्यन्त्र भइरहेको, भनौँ न कम्युनिस्टहरूलाई कमजोर बनाउन भन्ने सन्दर्भ उठाइरहँदा मलाई के लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा माओवादीहरूको जनयुद्ध आफैमा एउटा ऐतिहासिक थियो। कम्युनिस्टहरू वास्तवमै वर्गप्रति वफादार र इमान्दार हुन्छन्, वर्गीय आन्दोलनप्रति उनीहरू समर्पित हुन्छन् र वर्ग उत्थान र वर्गको पक्ष पोषण गर्छन्। त्यो भनेको श्रमिक, किसान, मजदुर समग्रतामा निर्धारण निमुखाको पक्षमा, उत्पीडित समुदायको पक्षमा। हामी सबैले बुझ्ने सायद यही नै होला। र यसै सन्दर्भमा निर्मल लामाको 26औं स्मृति दिवस मनाइरहँदा आजका दिनमा हिजो नेपालका कम्युनिस्टहरू कोही सशस्त्र जनयुद्धमा लागे, कोही शान्तिपूर्ण आन्दोलनमा लागे, पछिल्लो समयमा आएर सशस्त्र जनयुद्धको नेतृत्व गरेको तत्कालीन नेकपा माओवादी पनि संसदीय बाटोमा लाग्यो, एमाले छँदै थियो र कम्युनिस्टहरूले पटक पटक सरकार पनि बनाए। एकपटक त कम्युनिस्टको बहुमतकै सरकार पनि थियो, आफ्नै कारणले त्यो ढलो नेताहरूले ढाले भनिदिनुपर्छ। तर यो बीचमा जति कम्युनिस्ट पार्टीहरूका सरकार बने ती कम्युनिस्टका सरकारले निर्मल लामालाई कति सम्झे भन्ने कुरा आज म पनि यो निर्मल लामाको 26औं स्मृति दिवसका यो अवसरमा म सम्झन चाहन्छु। म सोधिरहेको छु ती कम्युनिस्ट नेताहरूलाई, निर्मल लामा जस्तो वर्गीय आन्दोलनबाट उठेको आम उत्पीडित समुदायको मुक्तिका निम्ति जीवनलाई समर्पित गरेको त्यो नेताको स्मृति दिवस मनाइरहँदा हामीमाथि षड्यन्त्र भयो भन्नु आफ्नो ठाउँमा कति, अब भनौँ न, त्यो कति तर्कसङ्गत छ होला पनि, कम्युनिस्टहरूमाथि षड्यन्त्रै भइरहेको होला। तर कम्युनिस्टहरू पटक पटक यो देशको सरकारको नेतृत्व गरिरहँदा निर्मल लामाहरूलाई गरिखाने वर्गको पक्षमा जसले बोलिरह्यो त्यो निर्मल लामा, ऊ श्रमको पक्षमा बोल्थ्यो, गरिखानेहरूको पक्षमा बोल्थ्यो। ती गरिखाने मान्छे, ती निर्धा निमुखा, ती उत्पीडित समुदायका बारेमा यो सरकारले भनेको त्यो सरकारले, कम्युनिस्टका सरकारले के के गर्यो या त्यो बेला निर्मल लामालाई बिर्सेर सुकिला मुकिलाहरूकै पक्षमा काम गर्यो। आज यो पनि एउटा प्रश्न, किनभने निर्मल लामाको स्मृति दिवस आज निर्मल लामाको सादगीता, निर्मल लामाको सरल जीवन, सरल शैली, उसको दैनिकी वास्तवमै लोभलाग्दो थियो र अनुसरण गर्नुपर्ने पनि हो कम्युनिस्टका नेताहरूले। निर्मल लामा कसरी बाँच्यो, निर्मल लामाले आफ्नो कम्युनिस्ट आन्दोलनमा उसको जीवन समर्पण गरिरहँदा उसले केही मागो कि या त्यही वर्गकै निम्ति हो आफ्नो आन्दोलनलाई समर्पण गरिरह्यो, यो पनि विषय हुन्थ्यो। तर नेपालमा पटक पटक कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहँदा जसले गरिखाने वर्गकै पक्षमा वकालत गर्छ, जसले श्रमिक मजदुर किसानकै विषयमा आफूलाई त्यसको पक्षधरता भन्छ, जसको झन्डा पनि हँसिया र हतौडाको छ, त्यो हँसिया र हतौडालाई उसले कति सम्मान गर्न सक्यो भनेको आज निर्मल लामालाई 26औं स्मृति दिवस मनाइरहँदा ती कम्युनिस्ट पार्टीका नेताहरूले आफू सरकारमा रहँदा कति ती गरिखाने वर्गको, ती श्रमिकको, ती आजका दिनमा भन्दा त भूमिहीन सुकुम्बासीको, ती जोतभोग गरेर लाल पूर्जा नपाएका सुकुम्बासीको पक्षमा कति काम गर्यो? म यहीँबाट प्रश्न गर्छु। 26औं स्मृति दिवस हामी निर्मल लामाको मनाइरहेका छौँ। निर्मल लामा यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर हामी भनिरहेका छौँ, तर के हामी पटक पटक यो सरकारको नेतृत्व गर्दा, केन्द्रीय सरकारको नेतृत्व गर्दा, प्रदेश सरकारको नेतृत्व गर्दा पहिलो पटक हामीले ती सुकुम्बासीहरूका पक्षमा कति काम गर्यौँ, भूमिहीनका पक्षमा कति काम गर्यौँ, किसानका पक्षमा, मजदुरका पक्षमा, सर्वहाराका पक्षमा, बोल्न नसक्नेहरूका पक्षमा, आम श्रमजीवीका पक्षमा, गरी खाने वर्गका पक्षमा हामीले कति काम गर्यौँ। आज त्यो पनि सम्झने दिन हो। कमरेड प्रचण्डले भन्नुभयो जस्तै अलिकति षड्यन्त्र होला, तर धेर त तपाईँहरू पनि त वर्गबाट सम्बन्ध टुटाउनु भएको हो नि, यो पनि म सम्झाउन चाहन्छु। निर्मल लामालाई आज सम्झिरहँदा एउटा धार, दुईटा धार थियो भनौँ न, चौमा मसाल एकता केन्द्र हुँदै एउटा धार थियो भने एउटा पूर्वबाट उठेको भनौँ तत्कालीन कोके माले हुँदै आएको एमालेको एउटा धार थियो। मुख्य गरेर दुईटा धार थिए, एउटा चौमको धार थियो, एउटा एमालेको धार थियो भनौँ न, अहिलेको नेपाली कम्युनिस्ट पार्टीकै धार थियो भनौँ एउटा। ती धारहरूको बिचमा निर्मल लामा पनि थिए, तर उनले आफ्नो जीवनलाई आन्दोलनमा होमिरहे, गरी खाने वर्गको पक्षमा बोलिरहे, गरी खाने वर्गको पक्षमा राजनीति गरिरहे। आज हामी 26औं स्मृति दिवस मनाइरहँदा हामी पटक पटक सरकारको नेतृत्व गर्न पुग्यौँ, तर निर्मल लामालाई हामीले कति पटक सम्झ्यौँ भन्ने कुरा हो। त्यसैले कम्युनिस्टहरूलाई षड्यन्त्रै भयो होला नेपालमा कम्युनिस्टहरूलाई छिन्न भिन्न बनाउनलाई, नेपालमा कम्युनिस्टहरूलाई कमजोर बनाउनलाई, तर प्रश्न तपाईँ कम्युनिस्ट पार्टीका नेताहरूलाई तपाईँहरूले जनतासँगको सम्बन्ध चाहिँ कतिको बलियो बनाउनु भयो या तपाईँहरूले नै कमजोर बनाउनु भयो, प्रश्न फेरि तपाईँहरूलाई नै। त्यसैले आज निर्मल लामाको स्मृति दिवस, म कमरेड लामाप्रति भावपूर्ण श्रद्धाञ्जली पनि यही कार्यक्रम मार्फत अर्पण गर्न चाहन्छु र सम्झन चाहन्छु।
उहाँको सादगी जीवन, उहाँको समर्पणता, निष्कपट हुनुहुन्थ्यो, स्पष्ट बोल्नुहुन्थ्यो। कतिपय अभियोगहरू, आरोपको पनि उहाँले सामना गर्नु पर्यो आफ्नो राजनैतिक यात्राका क्रममा। तर निर्मल लामा आफ्नो वर्गप्रति सधैँभरि इमान्दार थियो, वर्गको पक्षधरता थियो सधैँभरि, त्यही वर्गको पक्षमा बोलिरह्यो। तर आज हामीले स्मृति दिवस मनाइरहँदा पन्छन मिल्दैन, हामीमाथि षड्यन्त्र भएको छ सखा पार्न, कम्युनिस्टहरूलाई छिन्नभिन्न पार्न भनेर। तर तपाईँहरू जब जब सरकारमा पुग्नुभयो वास्तवमै निर्मल लामाहरूलाई बिर्सिनु भएको थियो। आज यो बेला तपाईँहरू सम्झँदै हुनुहुन्छ निर्मल लामालाई र भन्दै हुनुहुन्छ उहाँ यस्तो हुनुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो। उहाँले के सोच्नु भएको थियो, निर्मल लामा के चाहिरहेका थिए, निर्मल लामाहरूका सपना कस्ता थिए, ती कुरा पुरा गर्न तपाईँहरू कति लाग्नुभयो लाग्नु भएन, यो पनि आज सम्झने दिन हो। त्यसैले अहिले फेरि कम्युनिस्ट एकताको चर्चा उठिरहेको छ। कम्युनिस्टहरू बलियो बन्नका लागि एकता हुनुपर्छ, तर त्यो एकता सत्तामा पुग्नका लागि, सरकार बनाउनका लागि, आफू मन्त्री, प्रधानमन्त्री, सांसद बन्नका लागि होइन, देश र जनताका लागि हुनुपर्छ। यदि तपाईँहरू साँच्चै इमान्दारितापूर्वक हिजोदेखि लाग्नु भएको थियो भने आज यो अवस्था र यो परिस्थिति आउने थिएन। सुरुवाती दिनदेखि नै तपाईँहरूले जनयुद्धमा शहादत प्राप्त गरेका शहीदहरू, जनयुद्धमा अङ्गभङ्ग भएका योद्धाहरू अनि निर्मल लामाहरू नेपालको राजनैतिक आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको परिवर्तनको आन्दोलनमा जीवन आहुति दिने शहीदहरूका सपनालाई तपाईँहरूले सरकारमा पुग्दा स्मरण गर्दै काम गर्नुभएको थियो भने आज कम्युनिस्टहरूको यो अवस्था हुने थिएन। तर जनतासँगको वर्गीय सम्बन्ध तपाईँहरूले तोड्नुभयो, निर्मल लामाहरूलाई तपाईँहरूले बिर्सनुभयो। जतिखेर तपाईँहरू सरकारमा पुग्नुहुन्थ्यो, तपाईँहरू नेतृत्व गर्नुहुन्थ्यो, तर पनि फेरि पनि कम्युनिस्टहरूको एकताको चर्चा चलिरहेको छ। त्यो एकता पदका लागि नहोस्, त्यो एकता भागबण्डाका लागि नहोस्, त्यो एकता देश र जनताका लागि होस् भनेर मैले पटक पटक भन्दै पनि आएको थिएँ। तर उहाँहरूको एउटा सत्य के हो भने जब उहाँहरू सरकारको नेतृत्वमा पुग्नुहुन्थ्यो, उहाँहरूले हामी जस्ता भुइँ मान्छेको कहिले पनि कुरो सुन्नु भएन। हामीले खबरदारी गऱ्यौँ, उहाँहरूले जहिले पनि विरोध गरौँ भनेर बुझ्नुभयो। उहाँहरूलाई खबरदारी गर्दा तपाईँहरू सर्वहाराको धरातलबाट उठेको नेताहरू हुनुहुन्छ है, तपाईँहरूले आफ्नो वर्गलाई बिर्सनु हुन्न, तपाईँहरूले आफ्ना सङ्कल्पलाई बिर्सनुहुन्न हामीले भनिरहँदा विरोधका लागि विरोध गरौँ भन्नुहुन्थ्यो। तर हामीले तपाईँहरूकै कम्युनिस्ट आन्दोलन जोगियोस्, तपाईँहरू नै नेता बनिरहनुहोस् भनेर नै त्यो सुझाएको खबरदारी थियो। तर आज यो अवस्था आएको छ, फेरि एकपटक कम्युनिस्ट एकताको चर्चा सुरु भएको छ। र अझै पनि म के भन्छु भने तपाईँहरूमा भएको कम्युनिस्ट आन्दोलनको त्यो समर्पणताका साथ तपाईँहरू एकता गर्नुहोस्। को कुन पदमा पुग्ने होइन, देश बनाउनका लागि, वर्गीय पक्षधरताका लागि। तर त्यो कडी तपाईँहरूसँग कति जोडिएको छ र कति टुटिसकेको छ भन्ने तपाईँहरूलाई नै थाहा होला। त्यसैले एकता गर्नुहोस्, जनताको मन जित्नुहोस्, एकपटक फेरि जनतालाई भरोसा दिनुहोस्, विश्वास जित्नुहोस् जनताको, अनि निर्मल लामाहरूलाई सम्झेर काम गर्नुहोस्। तपाईँहरूले त्यति धेरै हामीमाथि षड्यन्त्र भयो भनिरहनु पर्दैन। जनताले सधैँ तपाईँलाई साथ दिनेछन्, जनताको साथ सधैँ पाउनुहुनेछ।